सम्पूर्णमा नमस्कार। आज हामी यो जिल्ला स्तरीय योजना तर्जुमा तथा समीक्षा बैठकमा चाहिँ उपस्थित भएका छौँ। यो हाम्रो एकीकृत जलस्रोत व्यवस्थापन हेल्पिटास नेपालको आर्थिक सहयोग र हुरुन्डी नेपालको सहजीकरणमा हामी विगत लामो समयदेखि सन् 2008देखि हामीले यो कालिकोट जिल्लामा काम गरिरहेका छौँ। सबैजनालाई जानकारी पनि छ। यो कार्यक्रमलाई म अब औपचारिक ढङ्गले अगाडि बढाउनको लागि यस जिल्ला स्तरीय योजना तर्जुमा तथा समीक्षा बैठकको सभाध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि मानव अधिकार तथा बाताबरण बिकाश केन्द्र हुरुन्डी नेपालका उपाध्यक्ष सदानन्द अधिकारीज्यूलाई अनुरोध गर्दछु। तपाईँ कृपया अगाडि नै आएर बस्नु अनुरोध गरेँ। त्यसै गरी हाम्रो अब म यो हाम्रो सभा अध्यक्षको आज्ञाअनुसार कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र हाम्रो एकीकृत जलस्रोत व्यवस्थापन हेल्पिटास नेपालका क्षमता विकास विज्ञ हाम्रो आदरणीय सर नीलकण्ठ पाण्डेजीलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद। अगाडि बस्नुको लागि अनुरोध गरेँ। त्यसै गरी हाम्रो यस हुरुन्डिङ नेपालका संस्थापक अध्यक्ष निवर्तमान हाम्रो अध्यक्ष र संस्थापक संरक्षक र हाम्रो अहिले वर्तमान कार्यकारी प्रमुख हेल्पिटास नेपालको एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम वास अधिकृत कालिकोट प्रवास अछामको आदरणीय सर चन्द्रप्रकाश केसीज्यूलाई पनि आसन ग्रहणको लागि चाहिँ अनुरोध गर्दछु। त्यसै गरी हाम्रो हेल्पिटास नेपालको वास अधिकृत प्रेमबहादुर श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो हेल्पिटास नेपालको प्राविधिकमा रहेर कालिकोट प्रवास अछामलाई चाहिँ टेक्निकल सपोर्ट गर्नुहुने हाम्रो आदरणीय दाजु प्रेमबहादुर भेषीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। दाजुलाई पनि अगाडि आउनु अनुरोध गरेँ। त्यसै गरी अब हाम्रो प्राविधिक एकीकृत जलस्रोत व्यवस्थापन हुरुन्डिङ प्राविधिक फिल्ड संयोजक राजेन्द्र साईजीलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो लेखा तथा प्रशासन अधिकृत करुणा चौधरीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। करुणाजीले एकछिन अगाडि बसिनुपर्ने यहाँ जेसीको हिसाबले हो कि। त्यसै गरी चाहिँ हाम्रो सम्पूर्ण हाम्रो एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रममा रहेर हुरुन्डिङ मार्फत रहेर हाम्रो सब इन्जिनियर बसन्तजङ शाह र सम्पूर्ण हाम्रो सामाजिक तथा प्राविधिक साथीहरूलाई एकमुष्ट चाहिँ आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो प्रशासन हाम्रो के भन्छ नेत्रजीलाई प्रशासन प्रमुख हाम्रो नेत्र साईजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण सर म्याडमहरूलाई चाहिँ आफ्नो सिटमा चाहिँ आसन ग्रहण गरिदिनुको लागि अनुरोध गरेँ। अब म चाहिँ यो कार्यक्रममा चाहिँ हाम्रो जुन 2 दिने जिल्ला स्तरीय योजना तर्जुमा तथा समीक्षा बैठक छ, यो बैठकमा चाहिँ हाम्रो स्वागत मन्तव्य राखिदिनुको लागि हाम्रा आदरणीय यो हाम्रो
बत्ती सर म्याडम बत्ती चालु
अनि यसै गरी चाहिँ यो पानसमा चाहिँ बत्ती बालेर उद्घाटन गरिदिनुको लागि हाम्रो क्षमता विकास विज्ञ नीलकण्ठ पाण्डे र हाम्रो कार्यकारी प्रमुख दशरा साईज्यूलाई मैले अनुरोध गरेँ।
ताली बजाइदिउँ न साथीहरू।
एकछिन एकछिन यो।
लगाइदिनुहुन्छ हुन्छ। त्यसै गरी अब हाम्रो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हाम्रो हुरुन्डे नेपालका जिल्ला व्यवस्थापक दिलीप कुमार साईजीलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। कार्यकारीतिर अब पानसमा बत्ती बालेर उद्घाटन गरिदिनुको लागि हाम्रो संस्थाका कार्यकारी प्रमुख र नीलकण्ठ पाण्डे सरलाई चाहिँ
जान्छ।
धन्यवाद। अब चाहिँ हाम्रो यस
त्यसै गरी फोहोर फाल्ने खाडलहरू, त्यसै गरी भाँडा राख्ने चाङहरूदेखि लिएर समुदायका जुन समुदायमा गठन हुने उपभोक्ता समिति, विभिन्न सरसफाई सचेतना समितिहरूको क्षमता विकासलाई प्रमुखताका साथ अगाडि राख्दै आफ्नो क्रियाकलापहरूलाई अगाडि बढाउँदै नागरिकहरूको स्वच्छ खानेपानी, सरसफाइलाई प्रमुख मुद्दाको रूपमा राखेर अगाडि बढिरहेको हामीलाई जानकारी नै छ। र त्यो परिवेशमा हामीले पालिकासँगका समन्वय सहकारीहरू, वडासँगका समन्वय सहकारीहरू, त्यसै गरी योजना स्तरमा समुदायसँग हुने समन्वय सहकारीहरू नै हाम्रो यो क्रियाकलाप, यो कार्यक्रम सम्पन्न गर्ने एउटा सूत्रको रूपमा रहेको छ। त्यसरी नै हामी अगाडि बढेका छौँ, जसले गर्दाखेरि हाम्रा कार्यक्रम क्रियाकलापहरू सहजताका साथ जनतासम्म पुगेका छन् र पारदर्शी सुशासनको क्षेत्रमा हामीले कार्यहरू अगाडि बढाइराखेका छौँ, जसले गर्दा योजनाहरूको दिगोपनालाई।
कसरी चिनाउनुहुन्छ आफ्नो साथीलाई? परिचय गर्दाखेरि तपाईँले आफ्नो चाहिँ नामहरू भयो, पद, हैसियत कति चिनाउन सक्नुहुन्छ 2 मिनट 1 मिनटमा? कर, हैसियत, योग्यता, अरू के छ अरू पनि होइन, दुईटै हो यो गर्नेमा। अनि त्यसपछि साथीको हाम्रो पर्सेन्ट के छ अहिले भइरहेको छ हजुरको परिचय, आफ्नो हजुरको प्रशंसा चाहिँ हाम्रो पक्षबाट
म टाढो लानेछु।
ल सबैको भयो, ल धन्यवाद। प्रोग्राम सुरु गरौँ ल
म चाँडो लानेछु।
परिचय त यो
साथी गर्नुभएको थियो, उहाँको परिचय यस प्रकार रहेको छ।
उहाँको नाम गजराज शाही। उहाँ चाहिँ भोलिन्टियर नेपालको संस्थापक र धेरै योभन्दा पहिले चाहिँ भोलिन्टियर नेपालको अध्यक्ष पदमा कार्यरत हुनुहुन्थ्यो र हाल अहिले उहाँ चाहिँ कार्यकारी निर्देशक, यही भोलिन्टियर नेपालको कार्यकारी निर्देशक के अरे कार्यकारी प्रमुखको रूपमा चाहिँ अहिले कार्यरत हुनुहुन्छ र उहाँको घर चाहिँ शुभकालिका वार्ड नम्बर 4 मा पर्छ।
अनि उहाँको राम्रो एउटा प्रशंसनीय कुरा उहाँको के छ?
उहाँको राम्रो त्यस्तो कुरा सबैलाई मिलाएर लान सक्ने र उहाँमा एउटा अहिलेसम्म रिसाउने चाहिँ ऊ नदेखेको यही मनपर्छ, त्यही हो। सबैलाई मिलाएर लाने।
ल, सबैलाई नमस्ते। मेरो साथी भीमबहादुर साहु, उहाँ चाहिँ सुदूरपश्चिम अनि त्यो अछामको सिलगढी नगरपालिका,
अच्छा होइन डोटी।
डोटीको सिलगढी नगरपालिका। उहाँ निकै यो निर्माण क्षेत्रमा पहिलेदेखि सबै राम्रो अनुभव लिँदै लिँदै यहाँबाट कालीकोटमा आएको पनि 3 वर्ष हामी सँगै रहेर विभिन्न राखुदेखि लिएर नरेनादेखि लिएर शुभकालिका सबै ठाउँ, अहिले शुभकालीमा उहाँ कार्यरत हुनुहुन्छ। अब उहाँको राम्रो कामहरू भनेको निकै चाहिँ जसले जति दियो भने पनि आफ्नो खुला दिलले चाहिँ काम गर्ने अनि खुला दिलले चाहिँ आफ्नो चाहिँ टेवाहरू सक्ने प्रशंसनीय कामहरू गरेर विशेष अब्बल दर्जा चाहिँ उहाँले हासिल गर्नुभएको छ।
यो जोडी पास।
यहाँ सबैलाई नमस्ते। मेरो जोडी र नाम एउटै रहेछ, एउटै नाम हो। उहाँको घर गोर्खा अनि उहाँ लेटार्समा आएको, लेटार्समा 8 वर्ष, विगत 8 वर्षदेखि काम गर्दै हुनुहुन्छ। अनि उहाँको राम्रो गुण भनेको डिजाइन एकदम पर्फेक्ट।
सक्यो? ल हुन्छ, हाम्रो जोडीको तर्फबाट नमस्कार।
नाम भन्नु
हाम्रो चाहिँ ठ्याक्कै त्यो प्रेम जोडी नै परेछ। मेरो साथीको घर चाहिँ गुरुनी, उहाँ चाहिँ एउटा छोरा एउटा छोरीको बुवा अनि उहाँको श्रीमतीको श्रीमान है। उहाँ चाहिँ विगत तपाईँको 22 वर्षदेखि चाहिँ यो खानपान क्षेत्रमा विशेष गरी हेबिटासमै रहेर काम गरिरहनु, पुरानो पोखरादेखिको सुरुवात गर्नुभएको होइन। अनि अहिले लगभग यो कर्णालीको चाहिँ यो कालीकोट अछाममा चाहिँ पुरानै मान्छे हुनुहुन्छ। अहिले चाहिँ उमेरले चाहिँ 57 वर्ष लागिसक्नु भएको छ। र उहाँको राम्रो गुण भनेको सबैले समान व्यवहार गर्नुहुन्छ, खासै रिसाएर जस्तो पनि लाग्दैन होइन। अनि अब मगरको छोरा त त्यसै मुस्कान है। ल, सबभन्दा राम्रो पक्ष चाहिँ के छ भने उहाँको चाहिँ जुन हामीले फिल्डमा गर्ने कामको भनेको हाम्रो जुन स्टेप दिनुपर्ने छ त्यसमा चाहिँ उहाँको स्ट्रेन्थ चाहिँ छ।
मलाई सबैलाई नमस्कार। मेरो साथी चाहिँ चन्द्रप्रकाश केसी सर पर्नु भएको छ। उहाँको घर चाहिँ पहाडगढ चाहिँ दैलेख, हालको घर चाहिँ कोलपुर। अनि उहाँ विगत लगभग 2.5-3 वर्षदेखि चाहिँ हेबिटासको अफिसमा वास अफिसरको रूपमा कार्यरत हुनुहुन्छ। हाल चाहिँ उहाँ अछाम र कालीकोट चाहिँ हाम्रो अगस्तदेखिको महिनादेखि चाहिँ अगस्तदेखि अहिले हालसम्म चाहिँ उहाँ अछाम र दैलेख चाहिँ हेरिराख्नु भएको छ।
कालीकोट
कालीकोट।
कसरी चिनाउनुहुन्छ है उहाँ सर आउनुभयो एकदम प्रेमसाथले चिनाउनु भएको छ भने।
अनि त्यसपछि उहाँको राम्रो पक्ष भनेको कालीकोटको टिमलाई र अछामको टिमलाई एकदम राम्रोसँग चाहिँ व्यवस्थित गरेर चलाइराख्नु भएको छ भनेर उहाँको राम्रो पक्ष।
तपाईँको?
नमस्कार।
हुन्छ, यहाँ सबैलाई नमस्कार। अब यो मेरो जोडी, मेरो साथी चाहिँ तपाईँको हाम्रो करुणा चौधरी हुनुहुन्छ। उहाँको घर गुदरिया बर्दिया पर्छ। विगत करिब 2.5 वर्षदेखि उहाँ एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम हुरिनडेकमा रहेर एक लेखा तथा प्रशासन अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ र उहाँ चाहिँ विवाहित पनि हो। बच्चा बच्चीको चाहिँ आमा अझ भइसक्नु भएको छैन, त्यसको लागि शुभकामना छ उहाँलाई। त्यसै गरी उहाँको कामका सन्दर्भमा कुरा गर्दाखेरि हामीलाई सुरुमा पनि लाग्थ्यो बर्दियाको मान्छे तराईतिर काम गर्नुभएको छ, कालीकोट जस्तो यो भूगोलमा यो ठाउँमा आएर उहाँले अब काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, बसे पनि कतिको चाहिँ उहाँ दिगो रूपमा अब लामो समयसम्म उहाँले चाहिँ त्यो किसिमको अब सेवा गर्नुहुन्छ अब भन्ने अब हामीलाई अलिकति चाहिँ त्यो किसिमको चाहिँ कता कता चाहिँ आशंका थियो, अब आउने अब 2-4 महिना बस्ने त्यसपछि फेरि जाने हो कि भन्ने थियो। तर उहाँ त्यस्तो भएन। उहाँ चाहिँ करिब करिब 2.5 वर्षदेखि निरन्तर रूपमा एकदम सक्रियताका साथ चाहिँ भुटुन्डेक नेपालमा रहेर आफ्नो चाहिँ पदीय जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। यसै गरी उहाँको राम्रो पक्षका कुराहरू धेरै राम्रो पक्ष छन्, उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने छ। र म त्यो मध्ये अझ म सबैभन्दा मलाई चाहिँ उहाँको एकदम राम्रो लागेको चाहिँ कुरा के थियो, उहाँ जहिले खुसी। उहाँ चाहिँ मैले अहिलेसम्म नआएदेखि कहिले उहाँको अनुहारमा त्यो मलिनता, कहिले उहाँको अनुहारमा त्यस्तो किसिमको चाहिँ अलिकति चाहिँ त्यो न्यास्रोपन अहिलेसम्म देखाएको छैन। जहिले ह्याप्पी, जहिले खुसी, एकदम चाहिँ जे हरेक कुरालाई पनि पोजिटिभली लिने, कुनै पनि कुराले चाहिँ उहाँलाई अप्ठ्यारो तर्सिएको छ भने त्यो कुरादेखि चाहिँ उहाँ भयभीत अथवा त्यो कुराले चिन्ता मान्ने खालको स्वभाव छैन उहाँको। यो उहाँको एकदम धेरै राम्रो एउटा तपाईँको पक्ष हो। यसले गर्दा उहाँलाई कामका सन्दर्भमा पनि धेरै चाहिँ पोजिटिभली सपोर्ट गरेको मैले पाएको छु। मैले अहिले यति नै भनेँ। धन्यवाद।
म सम्पूर्ण नमस्कार। मेरो जोडीको, मेरो साथीको नाम चाहिँ करण अधिकारी। उहाँको घर चाहिँ शुभकालिका गाउँपालिका वडा नम्बर 4 कालीकोटमै पर्छ। उहाँ चाहिँ अहिले हाल उहाँ चाहिँ भुरुन्डेक नेपाल कालीकोटको हाल अहिलेको चाहिँ उपाध्यक्ष। उहाँ चाहिँ विगत 2072 सालदेखि आबद्ध हुनुहुन्छ भुरुन्डेकमा। अहिले भर्खर आएर उहाँ चाहिँ उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँको चाहिँ राम्रो पक्ष भनेको सबैसँग मिल्ने, सबैसँग मिलनसार हुनुहुन्छ। उहाँको चाहिँ एउटा रुचि भनेको गीत गाउनु हो। उहाँको राम्रो पक्ष भनेको रुचि भनेको गीत गाउनु। धन्यवाद।
नमस्कार। मेरो साथीको नाम नेत्रबहादुर साई। सँगै घर पनि एउटै ठाउँ, फेरि पढेको विद्यालय पनि एउटै ठाउँ रहेछ। पहिल्यैदेखिको साथीभन्दा पनि उहाँको घर शुभकालिका 3 पर्जै भन्ने ठाउँमा छ, टोलै पनि। उहाँको ससुराल किलाको रहेछ। बच्चा बच्चीको बाउ बनिसक्नु भएको छ होइन। त्यस अहिले भुरुन्डेक नेपाल कालीकोटको हाम्रो उसमा हुनुहुन्छ, प्रशासनमा हुनुहुन्छ। अहिले उहाँको एउटा रुचि भनेको त्यो म नाच हुन्छु भन्नुभएको थियो, अहिले लास्टमा पाउनुहुन्छ अरे नाच्ने। उहाँको एउटा राम्रो पक्ष के छ भने जतिखेर पनि अलिकति खुसी देखिरहने, अनुहारमा खुसी देखिरहने त्यो एउटा राम्रो पक्ष। अन्य अफिस व्यवस्थापनमा पनि उहाँको एउटा राम्रो पक्ष लागेको छ।
हाम्रो जोडी हो।
वडा नम्बर 4।
बिर्सिहाल्नु ल भइहाल्यो। उहाँ चाहिँ मैले खास चाहिँ उहाँको दिनुपर्ने थियो होइन, उहाँले आफू भनिहाल्नु होइन। उहाँको लगाई उहाँ चाहिँ 4 बच्चा बच्चीको पिता हुनुहुन्छ होइन। र उहाँ चाहिँ यस उहाँको राम्रो गुण मैले नेपाली टोपी चिटिक्क जहिले पनि लगाएर चाहिँ है। मेरो नाम नीलकण्ठ पाण्डे हो, मेरो घर अर्घाखाँची, म हेल्थ काम गर्छु।
ल सम्पूर्ण नमस्कार। मेरो जोडी हुनुहुन्छ। आज मात्रै जोडी नभएर हाम्रो जोडीले नै काम गरिरहेको हुन्छ गर्न चाहिँ सबै ठाउँमा, तर पनि आजको चाहिँ विशेष जोडी भएको हुनाले गर्दाखेरि उहाँको नाम चाहिँ धर्मराज सेजुवाल। उहाँको घर चाहिँ शुभकालिका गाउँपालिका 8। उहाँ चाहिँ एउटा केटा र एउटा केटीको चाहिँ बाउ, अनि एउटा आइमाईको श्रीमान होइन, त्यस्तो हुनुहुन्छ। विशेष गरी उहाँ चाहिँ अहिले सामाजिक सहजकर्ताको रूपमा चाहिँ राजकोट नगरपालिका र सानी त्रिवेणी गाउँपालिका हेर्नुहुन्छ। उहाँले हेर्नुपर्ने अहिले निर्माण गर्नुपर्ने खानेपानी योजनाहरू चाहिँ 7वटा छन्, 3टा सानी त्रिवेणी र 4वटा राजकोट नगरपालिकामा। जे होस् उहाँले चाहिँ आफ्नो कर्तव्यमा चाहिँ रहेर काम गर्नुहुन्छ। उहाँ अलिकति के भने चस्मा चाहिँ लगाइराख्नु भएको हुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ, चस्मा चाहिँ छोड्नुहुन्न। कहिले कालो चस्मा हुन्छ, कहिले चाहिँ उहाँको सेतो चस्मा हुन्छ। चस्माको पनि विशेषता छ उहाँको चाहिँ के छ भने यो घाममा गयो भने कालो हुन्छ यो चस्मा, फेरि तपाईँहरूले कालो चस्मा र सेतो चस्मा भन्दा भित्र शीतलमा आयो भने यो सेतो देखिएको छ र बाहिर जाँदाखेरि चाहिँ कालो देखिन्छ। यसको चाहिँ रङ फेरिन्छ, तर चस्माको रङ फेरि जसरी उहाँको रङ फेरिँदैन। के हो भने उहाँको पक्ष राम्रो पक्ष के छ भने झुट कहिल्यै नबोल्नु। उहाँले चाहिँ यथार्थ रूपमा जो होस् जाने होस् यो चाहिँ हो भने अगाडि ठ्याक्कै बोलिहाल्ने खालको राम्रो पक्ष त्यो पनि हो। आफू मनमा लागेको कुराहरू चाहिँ ठ्याक्कै भनिहाल्ने त्यो खालको राम्रो पक्ष। धन्यवाद।
सम्पूर्ण नमस्कार। हाम्रो जोडी पनि एकै पालिकाबाट छौँ, उहाँ प्युठानीको पनि। मेरो जोडीको नाम चाहिँ राजेन्द्र बहादुर शाही, घर चाहिँ शुभकालिका 3। चाहिँ उहाँ विगत 7-8 वर्ष हाम्रो होलिडेक नेपालमा राजनीतिक सामाजिक रूपमा काम गर्नुहुन्छ र उहाँ पनि मेरो जस्तै मेरो एउटा केटा र केटीको, तर उहाँ चाहिँ दुइटै केटाको बाबु हुनुहुन्छ, बाबु हुनुहुन्छ। उहाँको राम्रो पक्ष भने जस्तै मान्छे हिस्सा लगाएर पनि यसो डान्स गरेर हुने हो कि के गरेर हुने हो कि उसलाई च्याट्ट खुलाइहाल्ने है। हाम्रो मेरो जोडीको राम्रो पक्ष चाहिँ हो। अनि उहाँको रुचि भनेको एकदम गीत गाउनुमा र डान्समा एकदम रुचि राख्नुहुन्छ। आज पनि सायद हाम्रो सँगसँगै चाहिँ डान्स गर्नुहुन्छ होला। ल म त्यति भन्छु।
सबैलाई नमस्कार। मेरो जोडीको नाम दिलीप कुमार शाही हो। उहाँ विगत 10 वर्षदेखि होलिडेक नेपालमा रहेर काम गरिरहनु भएको छ। उहाँको घर तिलागुखा नगरपालिका वार्ड नम्बर 6 जुबीखामा पर्छ। उहाँ चाहिँ विवाहित हो। उहाँको एउटा छोरी एउटा छोरा हुनुहुन्छ। उहाँको चाहिँ अब राम्रो।
यो पहिलो दिन अन्तर्गतको यो उद्घाटन सत्रमा छौँ। यस उद्घाटन सत्रको अध्यक्षता गर्नुभएका मानव विकास तथा बातावरण विकास केन्द्र होलिडेक नेपाल कालीकोटका उपाध्यक्षज्यू, यसै गरी प्रमुख अतिथि एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम हेल्पिटास नेपालका क्षमता विकास विज्ञ आदरणीय नीलकण्ठ पाण्डे सर, यसै गरी संस्थाका संस्थापक अध्यक्ष एवं निवर्तमान अध्यक्ष तथा हालका कार्यकारी प्रमुख ज्यू, मानव विकास तथा बातावरण विकास केन्द्र होलिडेक नेपालका जिल्ला व्यवस्थापकज्यू, के अरे एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम हेल्पिटास नेपालमा कार्यरत technical officer Prem Shrestha sir, यसै गरी एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम होलिडेक नेपाल कालीकोटमा कार्यरत श्री समीर शर्माजी, श्री समीर प्राविधिक, प्राविधिक सहकर्ता, सामाजिक सहकर्ता, लेखा तथा प्रशासन प्रमुख एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट र मेरो संस्था हेल्पिटास नेपालको तर्फबाट यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु। खासमा यो जिल्ला स्तरीय योजना तर्जुमा तथा समीक्षा बैठक यो नौलो कार्यक्रम, नौलो चाहिँ यो ऊ पनि होइन, यो विषयमा यो कार्यक्रमका सम्बन्धमा यहाँहरू जानकार नै हुनुहुन्छ। यो कार्यक्रमका विषयमा यहाँहरू अवगत नै हुनुहुन्छ, किनकि एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम कति लामो समयदेखि यो कालीकोट जिल्लामा चाहिँ कार्यरत छ, कार्य गरिरहेको छ। यो प्रत्येक वर्ष यो जिल्ला स्तरीय योजना तर्जुमा तथा समीक्षा बैठक हुने गर्दछ। यसै गरी यो वर्ष पनि हामीले अब आज र भोलि यो दुई दिने चाहिँ यो समीक्षा बैठकको चाहिँ यो हामीले यो आयोजना गरेका छौँ। खासमा यो एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम कार्यान्वयनका लागि यो होलिडेक नेपाल र हेल्पिटास नेपाल बिच चाहिँ द्विपक्षीय सम्झौता भएको छ। त्यो सम्झौता अनुसार हामीले विभिन्न किसिमका क्रियाकलाप र गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ र त्यो क्रियाकलाप र गतिविधिहरू हामीले कसरी अब व्यवस्थित रूपमा गर्ने, कसरी यसलाई अलिकति चाहिँ फलदायी तरिकाले तोकिएको समयभित्रै सम्पन्न गर्ने भन्ने सन्दर्भमा अहिलेसम्मको यो 5 महिनाको दौरानमा हामीले गरेका कामहरूको अहिलेसम्मको चाहिँ अब प्रगति के कस्तो छ, अहिलेसम्म गरेका कामहरूको समीक्षा गर्ने, साथै अब बाँकी अब रहेको यो 5-7 महिनाको अवधिमा अब बाँकी रहेका चाहिँ क्रियाकलापहरूलाई कसरी हामीले चाहिँ व्यवस्थित तरिकाले कसरी एकदम चाहिँ तपाईँको हामीले तोकिएको समय सीमाभित्र हामीले चाहिँ भनेअनुसारको चाहिँ अब सम्पन्न गर्न सकिन्छ भनेर एउटा किसिमको कार्ययोजना तयार गरेर कार्ययोजना तयार गर्ने र त्यो अनुसार अब आफ्ना गतिविधि सञ्चालन गर्ने।
कार्यक्रमका प्रमुख अतिथि हाम्रो हेल्पिटास नेपालबाट आउनुभएको हेल्पिटास नेपालका क्षमता विकास विज्ञ आदरणीय सर, यस कार्यक्रमका अतिथि हाम्रो संस्था होल्डिङ नेपाल कालीकोटका कार्यकारी प्रमुखज्यू, अन्य जुन होल्डिङ नेपाल कालीकोटका महासचिवज्यू, हेल्पिटास नेपालबाट पाल्नुभएका सरहरू र यहाँ उपस्थित यो परियोजनामा रहेर विभिन्न फिल्डमा काम गर्नुहुने सम्पूर्ण कर्मचारीहरू र यहाँ उपस्थित सम्पूर्ण होल्डिङ नेपालको टिमलाई विशेष गरी त यो कार्यक्रम सफलताको शुभकामनासँगै सरहरू लगायत सबैलाई यो मानमा स्वागतसँगै नमस्कार गर्न चाहेँ। र धेरै कुरा हाम्रो सरले चाहिँ सुझावको रूपमा राख्नुभएको छ। पक्कै पनि पछि समीक्षामा पनि आउने नै छ। समीक्षा भनेकै किनभने 2 दिनसम्म समीक्षा भनेको हाम्रा अहिलेसम्म गरेका राम्रा कामहरू र आगामी गर्नुपर्ने कामहरूको बारेमा यो हलमा चाहिँ समीक्षा हुने नै छ। मैले पनि भने विशेष गरी जो 2 दिनको बसाइ यहाँहरूको सफल एवं सुखद रहनेछ। सरहरू पनि एकदम दुःखका साथ कालिकोटमा आउनुभएको छ। यहाँहरूको बसाइ पनि एकदम सरल र सहज रहोस्, त्यो म कामना गर्न चाहन्छु। र विभिन्न चुनौतीहरू छन्, त्यो चुनौतीका बावजुद समुदायमा थुप्रै चुनौतीहरू छन्, त्यो चुनौतीसँगलाई पनि एकदम सहजताको ढङ्गमा परिणत गरेर यहाँ तपाईँहरूले काम गरिरहनु भएको छ। यहाँहरूलाई पुनः धन्यवाद पनि छ संस्थाको तर्फबाट। र हामीले चारवटा पक्ष मिलेर यो समुदायमा काम गर्दैछौँ। एउटा हामीसँग स्थानीय सरकार छ, एउटा हामीसँग हेलिबडास नेपाल छ, भोलुन्डेक नेपाल, त्यसै गरी समुदाय पनि हामी सँगसँगै छ। चारै पक्षलाई मिलाउन केही चुनौती हुन्छ, त्यो चुनौतीलाई पनि यहाँहरूले सहजतामा परिणत गर्नुभएको छ। यहाँहरूलाई पुनः पनि धन्यवाद छ। आगामी दिनमा पनि यहाँहरूले केही सरहरूको सुझावलाई ग्रहण गर्दै केही समीक्षामा आएका कुराहरूलाई एकदम पोजिटिभ हिसाबले लिएर यो समुदायमा काम गर्नुहुनेछ भन्ने भने हामी समीक्षामा भएको हुनाले यो कार्यक्रमलाई धेरै लामो मैले यति भन्दै यो हलमा यहाँहरूको बसाइ सुखद रहोस् भन्ने कामना गर्दै यो आजको उद्घाटन सत्र यहीँ समापन भएको म जानकारी गराउँछु।
हामीसँग सँगसँगै रहेर क्रियाकलापहरूमा सहजीकरण गरिराख्नुभएका आदरणीय चन्द्र सर, त्यसै गरी टेक्निकल हाम्रो प्रेम सर, त्यसै गरी रेशमी सर लगायत 1P कार्यक्रमका विभिन्न तहमा रहेका आदरणीय कर्मचारी मित्रहरू, तपाईँहरू सम्पूर्णमा यो समापन समीक्षाको समापन समारोहमा तपाईँहरू सबैले संस्थाको तर्फबाट हार्दिक धन्यवाद सहित नमस्कार गर्न चाहन्छु। विशेष गरेर धेरै कुराहरू यहाँ आइसकेको छ, तपाईँहरूले आफ्नो प्लान पनि बनाइसक्नुभएको छ र के कति कुराहरूमा आफूलाई सुधार गर्नुपर्ने छ भन्ने कुरा दुई दिनमा हामीले खरो रूपमा खुलेर छलफल गरेका छौँ। र म आफ्नो तर्फबाट के राख्न चाहन्छु, त्यसका लागि त्यो सहजीकरण र समन्वयका लागि युवराज र हाम्रो नीलकण्ठ सर, चन्द्र सर, प्रेम सरहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। किनभने कुनै पनि कुराहरू अगाडि बढ्नका लागि सबैको सहयोग, समन्वय, हात आवश्यक पर्ने गर्दछ। त्यसका लागि सबैसँग सबै प्रकारको क्षमता, सबैसँग त्यो खालको सोच नहुन सक्छ। त्यसले गर्दाखेरि हामीले राम्राका लागि फरक फरक सकारात्मक सोचहरूलाई, सकारात्मक धारणाहरूलाई र अलिकति नवीनतम कुराहरूलाई र सधैँ गरिआएको भन्दा अलिक फरक तरिकाले हामीले सोच्ने गर्ने कार्यलाई अगाडि बढायौँ भने हामी हाम्रा क्रियाकलापहरू, कार्यक्रमहरूलाई अझ नयाँ ढङ्गले लिन सक्छौँ होला भन्ने अलिकति अनुभूति चाहिँ महसुस भएको छ। किनभने यहाँ हाम्रो विगतदेखिकै हाम्रो यो परियोजना मात्रै होइन, भोलिन्टियरले सञ्चालन गर्ने विभिन्न परियोजनामा एउटा रोग हाम्रो के छ भने कुनै पनि कुराहरू सो गरेपछि अथवा केही सुधार गर्नु पक्षहरू सो गरेपछि त्यो चाहिँ अलिकति म पछाडि हुन्छु कि अथवा मेरो प्रोजेक्ट पछाडि हुन्छ कि होइन, अलिक केही कुराहरू अगाडि भन्नै पर्ने हुन्छ भन्ने चाहिँ अलिकति हामीमा धारणा छ। र अर्को धारणा के छ भने डोनर्सलाई कुनै पनि गल्ती कमजोरीका कुराहरू दार्जिलिङ निकायसँग नपुगोस्, राम्रै होस् भन्ने पुगोस् भन्ने चाहिँ सोच हामी साथीहरूमा हामीमा रहन्छ। तर एउटा कुरा के हो बुझ्नु जरुरी छ भने पार्टनरसिप भनेको एकहोरो होइन, दोहोरो हो। सहकार्य भनेको दोहोरो हुन्छ। दार्जिलिङ निकायले सहजीकरण गर्ने तपाईँको चाहिँ अर्गनाइजेसनलाई कहिले पनि त्यो चाहिँ एकदम तल्लो स्तरको चाहिँ व्यवहार त्यो खालको त्यो सोच राखेकै हुँदैन। उसको क्यापासिटी बिल्डअपको लागि, उसको क्यापासिटी तपाईँको इन्हान्सको लागि धेरै प्रकारको चाहिँ त्यहाँ सोचहरू, धेरै प्रकारको कार्यक्रमहरू रहेको हुन्छ। त्यसले गर्दा क्रियाकलाप अगाडि बढ्ने हो। र केही क्रियाकलापहरू हामीले आफ्नो क्षमताले सकेनौँ भने त्यो आफूभन्दा अगाडि भएको चाहिँ पक्षलाई हामीले अगाडि ह्यान्डओभर गरिदिने हो। त्यसले गर्दा सहजता हुन्छ, त्यहीँ राखिराख्नु।
जहिले पनि तपाईँहरूले सोध्नुहोस्, हामी पनि तपाईँसित कुराकानी छलफल गर्छौँ। चन्द्र सरको त अब धेरै आउजानी यहाँ भएकै छ होइन। यसरी चाहिँ हामीले यहाँहरूले चाहिँ गरेको काममा हात मलाई जति बेला पनि गर्न तयार छौँ, रेस्पोन्स गर्न तयार छौँ। सम्भव भएसम्म कसरी त्यसलाई सल्टाउने हामी सबै मिलेर गर्ने नै हो। त्यो हामी सबैको उद्देश्य एउटै छ नि त आखिर, त्यसमा गरौँ भन्दै अब हिजो चाहिँ अब यहाँ हाम्रो के अरे कार्यकारी प्रमुख पनि हुनुहुन्छ, आउँछु भन्नुभएको थियो, अहिलेसम्म पुग्नु भएन। अब त्यही पनि अब अहिले चाहिँ उहाँहरू पुग्ने उहाँहरूलाई पनि हिजो पनि भनेको थिएँ मैले। अब अलिकति चाहिँ यो यहाँ गरेका छलफल भएका एक्सन प्लानहरू तपाईँहरूले अलिकति तनाव हेरिदिनु भयो, बोर्ड मेम्बरले कार्यकारी प्रमुखले हेरिदिनु भयो। साथीहरूलाई कहिले काहीँ के हुन्छ भने चन्द्र सरसित सोध्ने, अब हामी गयो भन्ने जस्तो पनि पऱ्यो होला तपाईँलाई, त्यसो होइन, तपाईँहरूले पनि थाहा पाइराख्नु पऱ्यो के भइरहेको छ, कहाँ कमजोरी छ अथवा हामीले के जानुपर्छ भन्ने कुरो यसो छैन भनेदेखि बेला बेलामा उहाँहरूसित बसेर छलफल गरेर अब त्यो हिजोको कुरा पनि भएको छ। जस्तो अब त्यति महिनाको कम्तीमा यहाँ आउनै नसके पनि भर्चुअली भए पनि कहाँबाट आउँछ फिल्डबाट कनेक्ट गर्नुहोस् न तपाईँहरू, के अवस्था छ होइन, त्यो खालको गऱ्यो भनेदेखि काम गर्न सहज हुन्छ भन्ने लागेको छ। अब दिलीपजीले भने जस्तै हामी बाहिर जानु पनि पर्दैन, यहीँ खुब रमाइलो गरियो हिजो होइन, खुब सबैले इन्जोय गरे जस्तो लाग्छ मलाई। यो बाहिर गएर पनि गर्ने त्यही हो, यहाँ बसेर पनि यहीँ गर्ने त्यही हो होइन। त्यसो हुनाले चाहिँ त्यो जे गरियो त्यसले चाहिँ एकदम साथीहरूमा एकदम उर्वर आएको छ, एकदम ऊर्जा आएको छ जस्तो मलाई लागेको छ। त्यो ऊर्जालाई चाहिँ एकदम सही ठाउँमा सदुपयोग गर्नको लागि म एकदम अनुरोध गर्दै यो कार्यक्रममा एकदमै राम्रो सहजीकरण हाम्रो साथीहरूले जस्तो प्रेम बाबु श्रेष्ठले गरिदिनु भयो होइन, चन्द्रजीले यो एकदम अर्गनाइज गर्नुभयो, एकदम राम्रो अर्गनाइज भएको छ। यसको लागि भोलिन्टियरका साथीहरू, हाम्रा कोअर्डिनेटर जिल्ला साथीहरू सबै सम्पूर्ण उपस्थित हाम्रा बोर्डका मेम्बरका सर म्याडमहरू सबलाई मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै मेरा कुराहरू यहीँ राख्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय नीलकण्ठ सरलाई। अब चाहिँ हाम्रो वर्तमान अब सञ्चालक हुनुहुन्छ, 2 दिन जति यहाँ बस्नु पनि भयो, एउटा फिल्डमा पनि पुगेर आउनुभयो। उहाँलाई चाहिँ अब छोटो आफ्नो चाहिँ भनाइ राखिदिनुको लागि मैले चाहिँ अनुरोध गरेँ।
धन्यवाद सर। जिल्ला स्तरीय योजना तर्जुमा तथा समीक्षा बैठकका सभाध्यक्ष दानबहादुर विकज्यू र प्रमुख अतिथि नीलकण्ठ पाण्डे सर अनि अतिथि चन्द्र सर लगायत अतिथि हाम्रो हेडक्वार्टर्सबाट आउनुभएका इन्जिनियर सरहरू अनि प्राविधिक सर र साथै हाम्रो यस भोलन्टियर नेपाल कालीकोटका डिएम सर लगायत फिल्ड प्राविधिक के अरे होइन राजेन्द्र सरहरू, फिल्ड प्राविधिक संयोजक राजेन्द्र सर, सामाजिक संयोजक नरेश सर लगायत हाम्रो लेखपाल म्याडम र हाम्रो फिल्डमा कार्यरत हुनुहुने एसएम साथीहरू लगायत प्राविधिक साथीहरूलाई म भोलन्टियर नेपाल कालीकोटको कोषाध्यक्षको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस्। अब धेरै कुराहरू त हाम्रो साथीहरूले अथवा सरहरूले भनिसक्नुभयो होइन, धेरै भाषण गर्नुपर्ने, लम्बाइ गर्नु, चौडाइ गर्नुपर्ने खासै मैले देखिनँ। त्यही पनि हाम्रो समीक्षा बैठक भनेकै हामीले अथवा 6 महिनामा अथवा वर्ष दिनमा गरेका कामहरूको एउटा आउटपुट देखाउने होइन, प्रगति विवरण देखाउने हो जस्तो लाग्छ। अनि त्यही भएर यहाँ फिल्डमा गरिरहेका काम कार्यहरूको प्रगति विवरण के के भयो भनेर हजुरहरूले देखाउनु भयो र फिल्डमा काम गर्दै जाँदा हजुरलाई गाह्रो अप्ठ्यारो पनि भयो होला। हामीहरूले यहाँ जिल्लामा बसेर भाषण गरे जस्तो हुँदैन, फिल्डमा उत्रिने साथीहरूलाई धेरै गाह्रो हुन्छ होइन। म पनि पहिला फिल्डमै गएर काम गरेको हुँदा फिल्डमा जाँदाखेरि समुदायले कति बुझेका हुन्छन् र हामीले कति बुझाउन सक्छौँ त्यो एकदम अप्ठ्यारो महसुसमै फिल्डमा गएर उत्रिएको हुँदा हाम्रा फिल्डमा गएका साथीहरूको पीडा सहजै ढङ्गले बुझ्छु। र यो हाम्रो पानीको काम भनेको त करेसाबारीमा हुने काम होइन होइन, टाढा टाढा मुहानहरूबाट ल्याउनुपर्छ। भिड पाखा चट्टान नभनेर हाम्रा साथीहरूले त्यहाँ गएर एकदम फिल्डमा उत्रिएर काम गर्नुपर्छ। त्यसै गरेर हाम्रो यो समीक्षा बैठकमा उपस्थिति हुनुभयो, यहाँ हजुरले गरेका काम कर्तव्य र त्यहाँ भएका दुःख गुनासोहरू पोख्ने एउटा यो पाटो हो होइन, एउटा के अरे एउटा घर हो अथवा एउटा समुदाय नै हो हाम्रो। अनि त्यसै गरेर म त के भन्न चाहन्छु भने हाम्रा फिल्डका साथीहरूलाई जतिको काम गर्न गाह्रो भए पनि हामी हली बनेर समुदाय र अथवा समूहहरूलाई गोरु र हलो बनाएर सजिलो ढङ्गले जोत्न सक्ने हो भने कामको सजिलैसँग सम्पन्न हुन सक्छ भन्ने लाग्छ। अनि त्यसै गरेर अब हाम्रो यो 2 दिनको समीक्षा बैठकमा सहभागी भयौँ। अब हामीले यहाँ सिके, अब केही पहिलाका सुधार गर्नुपर्ने कामहरूलाई पनि अब सुधार गरेर लिनुहुनेछ।
नसकिने भन्ने कुरा केही पनि छैन भन्ने कुराका साथ हामी चाहिँ पहिलो कुरा चाहिँ हामीमा चाहिँ दृढ विश्वास चाहिँ हुनु पर्यो, हामी सक्छौँ, यो हुन्छ।
भन्ने मानसिकताका साथ हामी लाग्यो भने केही त्यहाँ चाहिँ फेलियर पनि हुनसक्छ, त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू राख्दै र यो दुई दिने अब जिल्ला स्तरीय योजना तर्जुमा तथा समीक्षा बैठक भएको छ। यो कार्ययोजना अनुरूप हामी चाहिँ एकदमै चाहिँ आफै बनाएको कार्ययोजनालाई चाहिँ सही ढङ्गले चाहिँ कार्यान्वयन गर्नेछौँ भन्ने कुराहरू पनि राख्दै त्यसको लागि चाहिँ हामी सम्पूर्ण टिम र हामी पनि अझै चाहिँ त्यसलाई चाहिँ थप चाहिँ जे होस् यो रिभ्यूमा चाहिँ एउटा सपोर्ट भएको छ। त्यसमा केही गर्नुपर्ने कुरामा हामीले गरेका कुराहरू पनि केही सुधार गर्नुपर्ने कुरा पनि भएको छ। यसलाई चाहिँ हामी प्लानलाई चाहिँ सही ढङ्गले चाहिँ हामी चाहिँ कार्यान्वयनतिर चाहिँ जानेछौँ भन्ने कुरा पनि राख्दै र यो कार्यक्रमलाई चाहिँ समापन गरिदिनको लागि आजका सभा अध्यक्ष आदरणीय हाम्रो महासचिव दामलाल विकज्यूलाई अनुरोध गर्दै अब यो कार्यक्रम सञ्चालन गर्दाखेरि या सहजीकरण गर्दाखेरि कोही कसै साथीलाई केही कुरा चाहिँ भन्दाखेरि या अनुरोध गर्दाखेरि केही परेको छ भने माफ गर्नुहुनेछ भन्ने कुराहरू पनि राख्दै उहाँलाई चाहिँ आफ्नो भनाइ समापन गरिदिन अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद नरेश सर। यो समीक्षा बैठकका प्रमुख अतिथि विषय विज्ञ प्रवीण सर र हेल्पलाइफ नेपालका अतिथि सरहरू, रोहिणी नेपालका कोषाध्यक्षज्यू र जिल्ला व्यवस्थापक सर, कार्यक्रम संयोजककै साथै फिल्ड साथीहरू, दुई दिनको भलिको बसाइ एकदम उतार चढाव हाम्रो भइरहेको छ। अब जुन कुरा जिल्ला व्यवस्थापकहरूले भनिसक्नु भएको छ, तर मेरो भनाइ के छ, तपाईँहरूले आफै ऐना खोल्नु भएको छ। त्यो ऐना भनेको अनुहार देखाउने चिज हो। त्यो एक ठाउँको तालिममा म गएको थिएँ, त्यो थर्मस हुन्छ बाबु, थर्मोमिटर भनेको थिएँ कि हामी थर्मस हुनु हुँदैन, थर्मोमिटर बन्नुपर्छ। जहाँ अप्ठ्यारो छ त्यहाँ जुझ्नुपर्छ। हामी तपाईँले जहाँ गाह्रो हुन्छ त्यहाँ हुन्डे नेपाल 24 घन्टा हाजिर हुन्छ। हामी तपाईँले राखेको जब अरू कुरा भयो भने के ले उसले नरैनाले मागेन, मतलब के उसले हाम्रो सानो त्रिवेणीले ठिक छ, त्यहाँ अँधेरी भयो। त्यो प्रणालीमा धेरै अप्ठ्यारो ठाउँ धेरै छन्, प्रश्न छन्, हामी त्यो ठाउँमा हामी जानकारी जान सक्छौँ। जे भाइहरूलाई अप्ठ्यारो पऱ्यो भने हामीसँग हेल्पलाइफ छ, जिल्ला व्यवस्थापक सरहरू हुनुहुन्छ, सेम हामी छौँ। तपाईँलाई जहाँ पर्दा, जहाँ जस्तो अप्ठ्यारो पर्दा हाजिर हुनेछौँ भन्ने यो बाचाका साथै आज दुई दिने समीक्षा बैठक सम्पन्न भएको जानकारी गराउँछु।